म को हुँ? गलछेडाबाट स्कुलतिर गइरहेका एक हुल बालकहरूलाई मैले हातको इसाराद्वारा एकैछिन अड्न आग्रह गरेँ। कोटको खल्तीबाट एक पुरिया पत्ती निकाले। कोटको खल्तीबाट एक पुरिया पत्ती निकाले। उनीहरूलाई एक एकवटा दिँदै भने, पत्तीलाई सदैव साथमा राख, यहाँ एक हुल खतरनाक ओठहरू छन्, यहाँ एक हुल खतरनाक ओठहरू छन्, तिनीहरूबाट सुरक्षित होऊ, खतरनाक दागहरूबाट मुक्त होऊ। मैले पत्ती बाँडे, मैले पत्ती बाँधे। म को हुँ? असनको माछाले एउटी महिलालाई हेरिरहेको थियो। असनको माछोले एउटा महिलालाई हेरिरहेको थियो। महिलाले आफ्ना आँखाहरू चिम्लिरहेकी थिइन्। महिलाले आफ्ना आँखाहरू चिम्लिरहेकी थिइन्। एउटा बच्चाले अलकत्रा चाटिरहेको थियो। एउटा बच्चाले अलकत्रा चाटिरहेको थियो, रोइरहेको थियो, मनलाई रोदनले चिमोटिरहेको थियो। मैले असनको बाक्लो भिडमा आफ्नो ब्लाउजको टाँकहरू फुकाले। मैले असनको बाक्लो भिडमा आफ्नो ब्लाउजको टाँकहरू फुकालेर असनको माछालाई आफ्ना स्तनहरू देखाएँ। असनको माछालाई आफ्ना स्तनहरू देखाएँ। रोएको बच्चा मतिर दौड्यो। रोएको बच्चा मतिर दौड्यो। मैले असनको भिडमा रोएको बच्चालाई स्तनपान गराएँ। जब बच्चाले हुलुक्क गरेर आफ्नो थुकसँग अलिकति मेरो दुध पनि छाद्यो, मेरो दुध पनि छाद्यो। मैले आफ्नो खगामले मेरो ब्लाउजमा परेको उसको छादलाई पुछेँ। सारा भिडहरू हाँसेर एउटा विशाल आवाज बर्स्यो, विक्षिप्तामयी, के म विक्षिप्त हुँ? म को हुँ? के म विक्षिप्त हुँ? म को हुँ? जनकपुरका मुसहरहरू रत्नपार्कको खुल्ला चौरमा सुगा लगायत अन्य चराका व्यापार गर्दै थिए, खुद्रा व्यापार गर्दै थिए। सुगाहरू चुपचाप थिए, अन्य चराहरू कराइरहेका थिए। सुगाहरू चुपचाप थिए, अन्य चराहरू कराइरहेका थिए। केही वर्ष अगाडि मैले कालो झन्डा बोकेको थिएँ। केही वर्ष अगाडि मैले कालो झन्डा बोकेको थिएँ। मन्त्रीलाई कालो झन्डा देखाएको अपराध न्यायालयले साबित गरेको थियो। म झ्यालखानामा परेको थिएँ। म झ्यालखानामा परेको थिएँ। बन्धनको अनुभूतिले मेरो मनमा पहिरो गयो। बन्धनको अनुभूतिले मेरो मनमा पहिरो गयो। मैले सबै चराहरू किन्छु भने जनकपुरका मुसहरहरूले यो कुरा पत्याएनन्। मैले आफ्नो छालाको थैली उघारेर चलन चल्तीमा रहेका नयाँ नयाँ नोटहरू देखाएँ। थोक दरमा सुगा लगायत अन्य सम्पूर्ण चराहरू खरिद गरे। नजिकै कोही चटक देखाइरहेको थियो। चटक हेर्नेहरू सबै मतिर आए। मैले सम्पूर्ण चराका पिंजराहरू खोलिदिएँ। मैले सम्पूर्ण चराका पिंजराहरू खोलिदिएँ। सारा चराहरू भुर्र उडे। स्वतन्त्रता जस्तो प्रिय वस्तु यहाँ केही पनि छैन। सारा चराहरू भुर्र उडे। स्वतन्त्रता जस्तो प्रिय वस्तु यहाँ केही पनि छैन। यसैले त स्वतन्त्रताको निम्ति मानिसहरू आफ्ना प्राणहरू दिन्छन्। यसैले त स्वतन्त्रताको निम्ति मानिसहरू आफ्ना प्राणहरू दिन्छन्। सारा चराहरू उडे, सारा चराहरू उडे। विशाल आकाश छ, कहाँ जान्छन् उनीहरू? विशाल आकाश छ, कहाँ जान्छन् उनीहरू? जे होस्, मैले सारा चराहरूलाई पिंजराबाट मुक्त गरेर सारा पिंजराहरूमा आगो बाले र सारा पिंजराहरूमा आगो बाले। एउटा तमासा देखाएँ। मलाई भिडले बौलाएकी भन्यो। मलाई भिडले बौलाएकी भन्यो। म को हुँ? मलाई भिडले बौलाएकी भन्यो। म को हुँ? सधैँ जस्तो रात कोठामा आयो। सधैँ जस्तो रात कोठामा आयो। सधैँ जस्तो रात कोठामा आयो।
कहिले नबोलाएको मानिस एउटा ठुलो हाते थैलो बोकेर मेरो कोठामा आयो। कहिले नबोलाएको मानिस एउटा ठुलो हाते थैलो बोकेर मेरो कोठामा आयो। मैले आफ्ना सारा वस्त्रहरू फुकालिदिएँ। मैले आफ्ना सारा वस्त्रहरू फुकालिदिएँ। मैले आफ्ना सारा वस्त्रहरू फुकालिदिएँ। लाजलाई मूल ढोकाबाट घोक्राएर बाहिर निकालिदिएँ। उसले मलाई तलदेखि माथिसम्म हेऱ्यो। उसले मलाई तलदेखि माथिसम्म हेऱ्यो। मेरा स्तनहरू हेऱ्यो, मेरा तिघ्राहरू हेऱ्यो, मेरो आँखा लगायत ओठहरूलाई निकै बेर हेऱ्यो। उसले मलाई लुगा लगाउने अनुमति दियो। उसले मलाई लुगा लगाउने अनुमति दियो। केही आत्तिन नपर्ने परामर्श दियो। केही आत्तिन नपर्ने परामर्श दियो। हुनु नपर्ने क्रिया केही भएको छैन। हुनु नपर्ने क्रिया केही भएको छैन। म आजसम्म चक्कीहरू खाँदैछु। म आजसम्म चक्कीहरू खाँदैछु। रक्त परीक्षणको नतिजाले भन्छ ममा केही खराबी छैन। रक्त परीक्षणको नतिजाले भन्छ ममा केही खराबी छैन। न उसले मलाई कतै मुहाई खायो, न उसले मलाई कतै मुहाई खायो, न बा जस्तो भएर मलाई परेवा ठानेर उसले मेरो मासुलाई झम्ट्यो। म र ऊ बाहेक कोही नभएको घरमा, म र ऊ बाहेक कोही नभएको घरमा म केही बेर नाङ्गै भएँ। म र ऊ बाहेक कोही नभएको घरमा म केही बेर नाङ्गै भएँ। के म कसबी हुँ? के म कसबी हुँ? म को हुँ? चिसो स्याठले आँगनमा परेड खेलिरहेको थियो। चिसो स्याठले आँगनमा परेड खेलिरहेको थियो। एक हुल सिपाहीहरू उत्तरतिर जाँदै थिए। एक हुल सिपाहीहरू उत्तरतिर जाँदै थिए। सिमानाको रक्षा नै उनीहरूको धर्म हो। सिमानाको रक्षा नै उनीहरूको धर्म हो। म हत्तपत्त आँगनमा निस्किएँ। म हत्तपत्त आँगनमा निस्किएँ र उनीहरूलाई एकैछिन आफ्ना पाइलाहरू रोक्नुहोस् भने। म हत्तपत्त आँगनमा निस्किएँ र उनीहरूलाई एकैछिन आफ्ना पाइलाहरू रोक्नुहोस् भने। उनीहरूले आफ्ना बुटहरूलाई शालिगहरू जस्ता बनाए। उनीहरूले आफ्ना बुटहरूलाई शालिगहरू जस्ता बनाए। मैले उनीहरूलाई आफ्ना कानका सुनका बालाहरू दिएँ। मैले उनीहरूलाई आफ्ना कानका सुनका बालाहरू दिएँ, नाकको फुली दिएँ, बाल्यकालमा गोडामा लगाएका कल्लीहरू दिएँ। मैले उनीहरूलाई दक्षिणतिर जाने सल्लाह दिएँ। सबै गहनाहरू बेचेर सिमानाको रक्षार्थ अझ केही आयुधहरू किन्ने आफ्ना सुझावहरू दिए। सिपाहीहरू उत्तरको साटो दक्षिणतिर लागे। सिपाहीहरू उत्तरको साटो दक्षिणतिर लागे। सिपाहीहरूलाई दक्षिणतिर पठाउने म को हुँ? सिपाहीहरूलाई दक्षिणतिर पठाउने म को हुँ? म को हुँ?